त अलि भएन नि सर, हेर्नु त, यो देखाउनु त यो हातमा। ल हेर्नु,
ठिक छ, यो आफ्नो ठाउँमा छ, गोजीमा राखौँला न।
हामी महिना दिनको कुरा होइन, 6 महिना परे पनि सडकमा बस्छौँ र जसरी पनि सरकारलाई गालेर ऐन लिएर मात्रै जान्छौँ।
म माओवादीको केन्द्रीय सदस्य हुने हो म।
माओवादीको, तपाईँ माओवादीको, कोही एमालेको, कोही काङ्ग्रेसको टिचर भएर देश उँभो लाग्छ त? सरकारसँगको रातैभरिको वार्ता सहमतिमा पुग्न नसकिसकेपछि शिक्षकहरू आज 29 दिन पनि सडकमा रहेका छन्।
उहाँहरूको मागको लागि स्टुडेन्ट पनि हामी तयार छौँ, हामी तयार छौँ, रेडी छौँ हामी।
बालेन जस्तो चाहियो, धेरै पनि चाहियो, 10 जना भए पुग्छ। केपी ओली जस्तो चाहिँ 100 जना भयो भने काम छैन, बालेन जस्तो 10 जनाले पनि पुग्छ नेपालमा।
जति निजी विद्यालयहरूले अहिले चाहिँ व्यापार गरिरहेका छन् त्यो सुकोस् भन्ने हाम्रो चाहना हो।
यो 8 लेनको सडक माइतीघरदेखि बानेश्वरसम्मको यो क्षेत्रमा एक महिनादेखि शिक्षकहरूले ठप्पै पारेका छन्। हजारौँ हजार शिक्षकहरू आएका छन्, आफ्नो माग राखिरहेका छन्, तर सरकारले सम्बोधन गरिरहेको छैन।
खुट्टामा ठेला उठे उठ्ला छोड्दैनौ शिक्षक आन्दोलन।
बालेन जस्तो चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा धेरै छ।
हजुर
सबै नेताहरू चाहिँ बालेनको रूप सिकेर, बालेनको जस्तै बानी व्यवहार सिकेर अगाडि बढ्न पर्यो।
खुट्टामा नेल परे पर्ला छोड्दैनौ सडक आन्दोलन।
बालेनको जस्तो नेता चाहिँ हामीलाई चाहियो हो, धेरै पनि चाहिँदैन, 10 जना भए नेपाल बन्छ।
नमस्कार, म कृष्ण कटेल। आज 29औं दिन शिक्षकहरूको पछिल्लो दिन शिक्षकहरू घट्ने क्रममा छन्, तर उनीहरू चर्को स्वर निकाल्ने क्रममा छन्। विगतमा 25 दिनसम्म शान्त शिष्ट भद्र शिक्षकहरूको आन्दोलन रह्यो। 26औं दिन प्रहरीसँग हानाहान जस्तै भयो, ब्यारिगेट ताने, प्रहरीको घेरा तोडे शिक्षकहरूले। त्यसपछि प्रहरीले अश्रु ग्यास प्रहार त गरेन, तर पानीको फोहोरा हान्यो, केहीलाई लाठीचार्ज पनि गर्यो।
मेरो रामबहादुर खत्री, बागलुङ गलकोटबाट।
हजुर, थाक्नु भएको छैन है तपाईँहरू?
थाकिएको छैन।
वास्तवमा खोइ के हो यो बुझ्न सकिएन सर, यो
होइन, यसलाई नितान्त यो अन्यलमा हुनु आवश्यकता छैन, किनभने नेपाल शिक्षक महासङ्घको अगुवाईमा गत यो हामीलाई पनि चिन्ता छ, पढ्न पाएनन् भन्ने हामीलाई पनि चिन्तन छ।
पढ्न पाएनन् क्या विद्यार्थीहरूले सर? एकजना सरकारी विद्यालयमा पढ्ने धादिङबाट आएको सानो बच्चा त्यहाँ अगाडि पानी बेच्दैछ तपाईँहरूकै ग्रुपमा, होइन?
हजुर, त्यो होइन, हामी के भन्न चाहन्छौँ भने पढ्न पाएनन् भन्ने लाखौँ 70 लाख बच्चाहरू अहिले पनि हाम्रो लाखौँ विद्यार्थीहरू 70 लाखभन्दा बढी विद्यार्थीहरू छन्, पढ्न पाएनन् भने हामीलाई पनि चिन्तन छ।
विद्यालय बन्द छ।
तर सबैभन्दा ठुलो कुरो के भने नेपाल शिक्षक महासङ्घ सँगसँगै नेपाल सरकारले 75मा 78मा 80मा सहमति गरे अनुसारका नयाँ शिक्षा ऐन जारी गरोस्।
शिक्षकहरू लगभग अलिक कम कम उपस्थिति छ भनेको हजारौँ त अझै पनि हुनुहुन्छ, तर विगतको जस्तो निकै धेरै हुनुहुन्न, तर पनि अलि आक्रोशित हुन थाल्नु भएको छ।
मेरो नाम सुजन कुमार।
तपाईँहरू आज पनि आक्रोशितै देख्यौँ हामीले अलिकति, होइन?
एकदम मजाले यत्रो दिन भइसक्यो।
किन नि?
अब मेनली म त अब टिचर पनि होइन, अनि टिचरहरूको गुनासो, यो संविधान के हो, उहाँहरूको माग के पुरा गर्नलाई अब हामी स्टुडेन्ट, म टिचर होइन, म स्टुडेन्ट टिचरलाई सपोर्ट गर्न आइरहेको हो क्या।
तपाईँ टिचर होइन?
म इलामदेखि आउँछु, म इलामदेखि आएको छु होइन।
कतिमा पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ?
उहाँले गोली प्रहार गर्नु होला होइन, हामी खाना खान्छौँ, मसँग वेपन छ होइन, हामीले होइन ठिक्क पारेको छ, उनीहरूले हान्यो भने हामी रेडी छौँ टिचरलाई यो सहयोग गर्न आएको।
ए के गर्न आँट्नुभयो तपाईँले? होइन होइन होइन, तपाईँले शिक्षकको आन्दोलनमा सहयोग गर्न भनेर त आउनुभयो नि।
हजुर,
अहिले एकजना अरू शिक्षकले फेरि भिजिलान्ते भन्दै तपाईँलाई लहर चले, त्यो अवस्था आएको छ हिजो अस्ति।
त्यो पनि हो होइन, अलिकति यसो आत्मसमर्पण भनौँ न, सपोर्ट त गर्न सकिन्छ नि त, त्यही भन्न खोजेको।
यो बिचमा शिक्षक महासङ्घका पदाधिकारीहरू निरन्तर सरकारी निकायसँग वार्तामा हुनुहुन्छ, तर वार्ता निष्कर्षमा पुगिरहेको छैन।
दीपक कार्की।
भनेपछि कति दिन भयो आज पानी बेच्नुभएको यहाँ?
मैले आज पानी बेच्न लागेको लगभग आज 19 दिन भयो सर।
के छ, पानी खाने क्रम त बढ्दो होला।
पानी खाने क्रम पहिला पहिला भन्दा त अलिक कमै भयो सर। मैले सुरु सुरुमा चाहिँ पानी चाहिँ सुरुको दिन चाहिँ मैले 8 कार्टुन बेचेँ, त्यहाँबाट बढ्दै बढ्दै गएर 22 कार्टुनसम्म बेचेँ।
ए 8 कार्टुन दिनकै 22 कार्टुन?
हजुर, अहिले आएर चाहिँ 8 कार्टुनबाट तलैमा हिजो नै 8 कार्टुनमा मैले उ गरेँ,
हजुर। ए 8 कार्टुन भनेको मतलब एउटा कार्टुनमा कतिवटा हुन्छ?
12 पिस हुन्छ सर, 22।
12 पिस इन्टु 22 है। आम्मामा, भनेपछि त 250-55वटा बेच्नु हुँदो रहेछ दिनमा।
हजुर हजुर हजुर।
अब यो शिक्षकहरूको आन्दोलन टुङ्गिदिए हुन्थ्यो जस्तो लाग्छ कि लम्बिदिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ चाँडै नै टुङ्गिदिए हुन्थ्यो, आफ्नो मात्रै हेरेर भएन, सबैको हेर्न पऱ्यो।
मेरो लालबहादुर विश्वकर्मा, म धादिङ सिद्धलेखबाट।
हजुर, कहाँदेखि सर? अब के बुझ्ने, हेर्नु न, तपाईँहरूसँग शिक्षकहरूको आन्दोलनलाई सदा सहायता समर्थन धेरैले गरेका थिए, होइन, गर्दै पनि छन्, तर पनि 28-29 दिन एकै महिना भइसक्यो, 1.5 महिना पुग्ला, साँच्चै शिक्षकहरू पनि टसको मस भएनन् क्या हो, होइन, 20को 19 भएनन् क्या हो भन्ने कुरा पनि आइरहेको छ नि।
अहिले यस्तो, अब हामीले चाहिँ यो 75 सालदेखि लगातार गरेको आन्दोलन धेरै सहमति भइसकेको छ। सहमति भएको बुँदामा सरकारले कार्यान्वयन गर्न एकदम हिचकिचाइरहेको छ र अहिले पनि सरकारले अझै टिचरहरू चाहिँ यहाँ आन्दोलनमा बसिरहन् र गलेर यिनीहरू चाहिँ थाकेर फर्क्युन् भन्ने हिसाबले लागिरहनु भएको छ। तर सरकारले त्यो सोच्नु हुँदैन।
मेरो प्रेमबहादुर विश्वकर्मा।
एक महिना भयो त सर, 29 दिन आज, अनि सरकारले त सुनेन।
हजुर,
तपाईँहरू अस्ति त फेरि प्रहरीसँगै हानाहानमा उत्रिनुभयो।
यो प्रहरीसँग खासै हाम्रो साथीहरू लगायत हाम्रो साथीबिचमा केही घुसपेट भएको रहेछ। घुसपेट भएको साथीलाई हामीले समातेर परेर बुझाइदिएको हो होइन। र हाम्रो साथीहरूले हाम्रो शान्तिपूर्ण आन्दोलन हो र हामीले यो आन्दोलन, यो शिक्षक आन्दोलन एउटा ऐतिहासिक आन्दोलन हो र यो ऐतिहासिक आन्दोलनमा अब विगतका पार्टीहरूले गर्ने आन्दोलनलाई पनि हामीले सिकाउनुपर्छ। हामी नमुना योग्य।
तपाईँ चाहिँ कुन सङ्गठनमा हुनुहुन्छ भनिदिनु त ठ्याक्कै?
म सङ्गठन हिसाबले म अखिल नेपाल शिक्षक सङ्गठनको हो है।
त्यो भनेको एमाले कि माओवादीको?
म माओवादीको केन्द्रीय सदस्य हुने हो म।
माओवादीको। अब हेर्नुहोस् त, केन्द्रीय सदस्य जस्तो मान्छे तपाईँ माओवादीको, कोही एमालेको, कोही काङ्ग्रेसको टिचर भएर देश उँभो लाग्छ त?
होइन, एउटा कुरा के हो भने एउटा पार्टीमा आस्था विचार राख्ने सबैलाई अधिकार छ, हामीले राख्यौँ। र हामीले के बुझ्यौँ भने अहिले हामी जुनसुकै हामी यहाँ 14, म एउटा सङ्गठनको हुँ, हामी 14 घटकका साथीहरूको यो शिक्षक महासङ्घ छ र त्यसरी हामी लडिरहेका छौँ।
हो।
र हजुरले भने हजुर
अब सुन्नु न, उदाहरणको लागि नेपाल शिक्षक महासङ्घ छँदैछ, त्यो भित्रका जुन घटकहरू छन्, अब सरकारले त अखिल नेपाल फलानु भन्ने मेरोको, नेपाल शिक्षक सङ्घ भन्ने मेरोको छँदैछन्, मेरै हो भन्छन् नि त। तपाईँहरूले आनन्दले चेतावनी दिन सक्नुहुन्न, हामी चाहिँ यसमा छैनौँ, यो भङ्ग गरिदिन्छौँ, हामी चाहिँ सडकबाटै त्याग्छौँ भन्ने हो भने त ढ्याङ्ग्रो बज्छ नि त।
होइन, त्यो बेला हजुरले भने जस्तो त्यो बेला पनि आउन सक्ने अवस्था छ। अब।
अब आए
मेरो नवल किशोर झा, म कुनै सङ्गठनमा होइन, म शिक्षक महासङ्घको सदस्य हो, पक्का हो, कहीँ पनि छैन म।
पक्का हो, तपाईँ कुनै दलको निकट होइन, त्यो मनमा आस्था हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो आफ्नो ठाउँमा छ।
होइन, त्यो छुट्टै कुरा।
तपाईँ शिक्षक पेसामा रहँदा चाहिँ म काङ्ग्रेस
म एउटा शिक्षक हो, शिक्षकको ग्रुपमा छु, शिक्षक समूहमा छु, शिक्षक एकता जिन्दाबाद, यति हो हाम्रो।
तर यहाँ त फेरि गुट उपगुट पनि रहेछ नि त। कोही चाहिँ हानाहान गर्न जाउँ, प्रहरीको घेरा तोडौँ, आन्दोलन लम्ब्याउँ भन्ने, कोही चाहिँ होइन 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 फर्क्यौँ भन्ने पनि रहेछ नि त।
होइन, यस्तो यो शिक्षक आन्दोलन धेरै लामो समय भइसक्यो, एउटा धैर्यताको पनि एउटा बाँध हुन्छ, एउटा सीमा हुन्छ। त्यस कारणले सरकारले नसुनेर, सरकारले जुन कानमा तेल हालेर जुन बसिराखेको छ नि, त्यस कारणले आक्रोशित हुनसक्छ। तर सबै शिक्षक त्यस्ता होइन, केही अब त्यो हुन नै सक्छ स्वाभाविक रूपमा।
अब आज टुङ्गेला होइन त, वार्ता हुँदैछ।
अब वार्ता हाम्रो महासङ्घबाट चलिराखेको छ। अब वार्ताले कस्तो निष्कर्ष निकाल्छ, सरकारले कस्तो पहल गर्छ, त्यसमा निर्भर गर्छ।
दर्शकवृन्द, गत चैत्रको 20 गतेदेखि यो सडकमा उत्रेका शिक्षकहरूले बीचमा शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा समेत गराए भन्दा फरक पर्दैन। कतिपय शिक्षकहरूको माग धान्न नसकेर र सहमति जुटाउन नसकिसकेपछि शिक्षा मन्त्रीको राजीनामा आयो। अर्का नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले लगातार शिक्षकहरूका पदाधिकारीलाई वार्तामा बोलाइरहनु भएको छ। लगभग आज 29औं दिन, हिजो मध्यरातसम्म वार्ता भएको थियो र आज पनि नेपाल शिक्षक महासङ्घका पदाधिकारीहरू निरन्तर संवादमा छन्। वार्ता र आन्दोलनलाई शिक्षक महासङ्घले सँगसँगै लगिरहेको छ। आज 29औं दिनको यो दृश्य पनि हामी देखाइरहेका छौँ।
मेरो घनश्याम शर्मा।
हुम्ला जुम्ला कालीकोटदेखि रुकुम, अहिले भर्खर सरसँग नि कुरा गरेँ, झापादेखि साराका टिचरहरू हुनुहुन्छ है, तर शिक्षक सङ्ख्या त घट्यो त फेरि सर्लाक स्वरूपमा।
होइन सर, यो खासै त्यस्तो घटेको छैन। सरहरूको के भएको छ भन्दाखेरि नजिकको सरहरू आउने र जाने, एउटा एक टिम चाहिँ नि आउने अनि केही दिन बस्ने, फेरि उहाँहरू जाने र अर्को टिम आउने, त्यो प्रक्रिया चलिरहेको छ।
तपाईँ कुन सङ्गठनमा हुनुहुन्छ?
म अहिले नेपाल राष्ट्रिय शिक्षा सङ्गठनमा छु।
त्यो भनेको नेकपा एमाले निकट।
सर, नेकपा एमाले निकट भन्ने त मलाई थाहा छैन।
ठ्याट्टै भनिदिनुहोस् न त, कुनै न कुनै घटकमा छ।
होइन, म नेकपा एमाले निकट त म भन्न सक्दिनँ, तर यो हाम्रो सबभन्दा पुरानो सङ्गठन हो। पहिला 36 साल
जस्तो नेपाल शिक्षक सङ्घ भन्ने नेपाली काङ्ग्रेस निकट रहेछ, अखिल नेपाल खेकी उहाँले भन्नुभयो, त्यो फेरि माओवादीको भन्नुभयो होइन?
यी पछि हजुर, यो हाम्रो चाहिँ नि हो, नेकपा एमाले हामीलाई माया गर्छ होइन, हाम्रो शुभेच्छुक पार्टी चाहिँ नि नेकपा एमाले हो।
आस्था राख्ने।
तर हामी चाहिँ नि
यत्रो दिन तपाईँहरू कोही एमाले माओवादी काङ्ग्रेसको सङ्गठनबाट नेपाल शिक्षक महासङ्घ बन्यो, तपाईँहरू सबैको युनिटी छ, तर पनि त एउटा निष्कर्षमा पुग्न सकेन। अब चाहिँ यो मेरो पद अथवा मेरो यो सङ्गठन तिलाञ्जली दिन्छु भन्न सकिएन है।
होइन सर, हामी यस्तो छ, यो त एउटा यसलाई चाहिँ नि के त आफ्नो आफ्नो एउटा चाहिँ नि सङ्गठन हो। यो हाम्रो नेरासी सङ्घ भनेको त सबभन्दा पुरानो 2036 सालमा सबभन्दा पहिला शिक्षक हकहितको लागि चाहिँ नि लड्ने भनेर चाहिँ नि एउटा चाहिँ नि स्थापना भएको चाहिँ नि सङ्गठन हो सर। र यो यही सङ्गठनको माध्यमबाट हामीले 2036 सालमा झन्डै त्यो बेलामा 120 दिन आन्दोलन हामीले चाहिँ नि हाम्रै शिक्षक नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले गरेको थियो। र त्यसैको आन्दोलनको फलस्वरूप जो अहिले हामी पाइराखेका उपलब्धिहरू जो हामीले पाइरहेका राखेका छौँ।
जति निजी विद्यालयहरूले अहिले चाहिँ व्यापार गरिरहेका छन् त्यो सुकोस् भन्ने हाम्रो चाहना हो। यो सरकारले गर्नुपर्ने काम हो, सरकारले आफै तात्नै पर्ने काम हो, तर हामीले झकझकाइरहेका छौँ आज। हेर्नुहोस्, संसारमा सबैभन्दा पूज्य गुरु हो, गुरुभन्दा माथि कुनै पनि देशको जनता हुँदैन है। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परमब्रह्म तस्मै श्री गुरुवे नमः भन्छ है। चाइनामा गुरु आउनुभयो भने वकिलले उठेर चाहिँ न्यायाधीशले उठेर ठाउँ छोडिदिनुहुन्छ होइन। कोरियामा तपाईँको चाहिँ गुरुको टिचरको लोगो लागेको मान्छे चाहिँ त्यहाँ अदालतमा सम्मानित हुन्छ। भनेपछि हाम्रो नेपालमा गुरुहरूलाई यस्तो सडकमा ल्याएर होइन? यो तताएर यो अवस्था पार्नु सरकारको नालायकीपन हो कि होइन?
म लोकेन्द्र कुमार राई, धनकुटाबाट सर।
हजुर, सिर्जना गर्नुभएको छ हजुर।
हजुर, आन्दोलनको भावनालाई समेटिएको एउटा गीत लेखेको छु।
हुन्छ, सुनौ सर, एकदम हजुर।
हजुर, म गीत सुनाउन गएँ त सर।
हस् हस्,
खुट्टामा नेल परे पर्ला छोड्दैनौ सडक आन्दोलन, खुट्टामा ठेला उठे उठ्ला छोड्दैनौ शिक्षक आन्दोलन, खुट्टामा ठेला उठे उठ्ला छोड्दैनौ कर्मचारी आन्दोलन।
ताली बजाउँ।
आहा। सुन सरकार एउटा कुरा हाम्रो कुरा सुन, हा शिक्षा ऐन ल्यायो भने समाधानै होला, नत्र भने हाम्रो जुनी, नत्र भने जुनीभरको हाम्रो माया छुट्ला।
तर यो त अलि भएन नि सर, हेर्नु त, यो देखाउनु त यो हातमा, ल हेर्नु।
ठिक छ, यो आफ्नो ठाउँमा छ, गोजीमा राखौँला न।
भनेपछि विद्यार्थीको पनि ऐक्यबद्धता छ भन्ने सन्देश दिनुभयो तपाईँले।
फुल सपोर्ट, फुल सपोर्ट। म इलामदेखि आएको मान्छे हो, फुल सपोर्ट छ हामीलाई।
हजुर, किन नि?
किनभने अब टिचर नभइकन हामी विद्यार्थीको के काम क्या।
र त्यो हजुरले भनेको कुरो जो बच्चाहरू अहिले सडकमा छन् भन्नुहुन्छ, हामीले चाहिँ त्यो जति दिन हामी क्षति हुन्छ त्यो पढाइको त्यसको बारेमा हाम्रो असार साउनको बर्खे बिदा होस् दसैँ बिदा होस् त्यसमा हामी त्यो पढाइलाई पूर्ति गर्ने कुरामा हामी निश्चिन्त छौँ। तर हाम्रो यो माग भनेको एक सूत्रीय माग नै हो। नेपाल शिक्षक सङ्घ महासङ्घले आह्वान गरेको यो आन्दोलनमा यो आन्दोलनले के खोजेको भने एउटा अग्रगामी शिक्षा ऐन जारी होस् र नयाँ अग्रगामी पञ्चायती शिक्षा ऐन खारेज भएर नयाँ शिक्षा ऐन लागू भएपछि सबै बाटाहरू प्रगतिका अगाडि बढुन् र नयाँ पथमा चाहिँ यो नेपाल अघि बढोस् भन्ने हो।
हस्,
हामी त्यसमा फर्कनु
आऊ, हामी छोड्नेवाला छैनौँ,
तपाईँहरू उधारोमा सम्झौता गर्नुहुन्न त्यसो भए?
हो सर, कति गऱ्यौँ उधारोमा सम्झौता अहिलेसम्म।
हामी सम्झौता गर्नेवाला छैनौँ। हामी जसरी पनि ऐन हालिदिन्छौँ।
म कृष्ण घिमिरे चिराग, मेरो घर गुल्मी मालिका सिमलटारीबाट होइन।
हजुर,
कति गऱ्यौँ उधारो सम्झौता हेर्नुहोस् त हामीले होइन। सबै कुराहरू चेन्ज हुँदै गए, पञ्चायतकालीन सबै कुराहरू चेन्ज भए, गणतन्त्र आइसक्यो देशमा, नयाँ बहार आइसक्यो, तर शिक्षा ऐन पुरानै छ। अहिलेको डिजिटल जमाना सबै कुराहरू चेन्ज भए। शिक्षा नीतिमा राम्रो परिवर्तन ल्याएर विद्यार्थीहरूको भविष्यलाई उज्जवल बनाउने हाम्रो नियत हो। हामीले कुनै पनि ठुलो कुरा मागेका होइनौँ। हामीलाई लाखौँ थप्दे तलब बढाइदिए भनेर हाम्रो कुनै पनि माग छैन। मात्र नयाँ शिक्षा ऐन जारी गर र आगामी पुस्ताको लागि यो शिक्षा ऐनले उनीहरूलाई नयाँ तरिकाले शिक्षा, सामुदायिक शिक्षालाई माथि लान सहयोग गरोस्, जसले गर्दाखेरि विद्यार्थीहरू सामुदायिक विद्यालयका विद्यार्थी अब्बल छन् भन्ने एउटा उदाहरण बनोस् होइन।
एकदम
तपाईँहरूले भन्नुहोला गुरु विद्यार्थीहरू आजसम्म मर्कामा छन्, त्योभन्दा हजारौँ गुणा पीडा हामीलाई छ नि त, हाम्रा छोराछोरी जस्तै हो नि बालबच्चा, तर हामी बाध्यताले आएका छौँ। केही पाउनलाई केही गुमाउनै पर्यो हजुर, हाम्रो लागि होइन यो होइन, आजलाई होइन, भोलिको लागि, भोलिको पुस्ताको लागि। भोलि पुस्ताले अब यति दुःख पाइसकेपछि भोलिको पुस्ताले राम्रोसँग आफूले शिक्षा प्राप्त गरोस् र माथि बढोस् भन्ने हाम्रो चाहना हो। धन्यवाद।
एकदम धन्यवाद सर। हस्, धन्यवाद। यहाँ त तपाईँले अनेक आन्दोलन देख्नुहुन्छ नि, व्यवस्थै फालौँ भन्ने पनि देख्नुहुन्छ, किन यो अवस्था चरम जनतामा निराशा छ त?
त्यस्तो नि देखियो।
आशा निराशा कस्तो छ जनतामा
जनताप्रति त अब यो निराशा नै छ अहिलेसम्म।
है? कस्तो सरकार आयो भने चाहिँ देश बनाउँछ त यहाँ व्यक्ति?
यो सरकार त अब कुनै सरकारले पनि काम त राम्रोसँग त गरेको छैन, गर्न नि पाउँदैनन्। देशको सिद्ध्याउनु भएन, देशलाई राम्रो गर्नु पर्यो भन्ने चाहिँ मेरो।
जे होस्, काठमाडौँका अधिकांश ठाउँमा टक्क केही झऱ्यो भने पनि टिपेर खाउँ खाउँ जस्तो ओभानो सफा छ।
हजुर, काठमाडौँ पहिला हेऱ्यो त अहिले त धेरै कति राम्रो कति राम्रो, धेरै राम्रो छ सर।
हजुर, अब अहिले त आन्दोलन भएर नत्र फेरि अघि पछि यसरी बालेनले त फेरि फुटपाथमा व्यापार गर्न दिन्न नि त,
त्यो फुटपाथ व्यापारको कुरो भयो भने हाम्रो नेपालको त सरसफाइ हुनु पर्यो, नेपाल राम्रो हुनु पर्यो, सिस्टममा चल्नु पर्यो।
सिस्टम हुनु पर्यो।
शेरबहादुर प्रचण्ड केपी भन्ने सबै एउटै भाँडाको मान्छे हुन् तिनीहरू।
उनीहरू हजारौँ भयो नि काम छैन।
खाने एकै ठाउँमा हुन्, मान्छेलाई टुटाउने फुटाउने काम मात्रै गर्छन् तिनीहरूले।
जे होस्, भिजनवाला चाहियो, दूरदर्शी चाहियो, पावरवाला चाहियो, पढे लेखेको चाहियो, देश विदेश घुमेर ओहो यो गर्दा यो हुने रहेछ भन्ने जस्तो चाहियो के होइन?
हजुर हजुर, त्यही हो त्यो। हजुर, पढाइ लेखा मान्छे 10 जना भयो भने हुन्छ कि बुद्धि मान्छे चाहियो।
36 साल होइन 42 साल मा चाहिँ नि शिक्षक नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले जुन किसिमको एउटा बलिदानीपूर्ण चाहिँ नि आन्दोलन गर्यो त्यो आन्दोलनको फलस्वरूप नै अहिले जुन हामीले चाहिँ नि उपभोग गरिरहेका छौँ त्यो त्यही चाहिँ नि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले गरेको आन्दोलनको चाहिँ नि एउटा चाहिँ यो परिणाम हो सर।
अब भनेपछि तपाईँहरू जसरी 29 दिन आज भएको छ सडकमा तपाईँहरू हुनुहुन्छ, वार्ता त हुँदैछ, कम्प्रोमाइज गरेर एउटा सहमतिमा त पुग्नु पर्ला नि त। अब
त्यो त वार्ताबाटै सहमतिमा पुग्नुपर्छ सर, यो सडकको सडकबाट हुँदैन। अब हाम्रो आन्दोलन भनेको वार्ता पनि र सडक पनि यी दुवै हुनुपर्छ। यो दुवै भयो भने के होला चाहिँ नि वार्ता चाहिँ नि एउटा छिटो वार्ताले सार्थक रूप लिएला।
हस्, thank you sir. हस्, thank you.
धन्यवाद सर।
किनभने सरकारी विद्यालय
उहाँहरू पनि घरमा पढाउनु पऱ्यो, बच्चाहरू स्कुल भइसकेको छ।
सानो बाबु पानी बेच्दै हुनुहुन्छ, तपाईँको सालो कि के भन्नुभयो है, हिजो मिडियातिर नि आयो है, उहाँ सरकारी विद्यालय पढ्नुहुन्छ,
मेरो सालो केटो पर्छ। हजुर हजुर हजुर, मेरो आफ्नै सालो हो। हजुर हजुर, धादिङमा ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 2 मा पढ्छ ऊ।
स्कुल बिदा भएर उहाँ यता हुनुहुन्छ अहिले होइन?
हजुर हजुर, भेटघाटको कार्यक्रममा आएको थिएँ, आउँदाखेरि अब भिना जसै म डुल्छु भनेर आउँदाखेरि पानीमा पानी बेचेको उनले नि।
ए